अनन्त मलाई अब फेसबुकले धनी बनाएर छोड्यो। हेर्नु, यो फोटो सोटो चिप्काउने अनि गोवामा पुष्कर शर्मा आउनु भएको थियो होइन, नेपालको राष्ट्रिय ख्याति प्राप्त लोकगायक आउँदाखेरि मलाई पनि फोटो खिचेर फेसबुकमा हाल्ने थोरै धोको थियो। अनि त्यो पनि यो एडिटबाट टक्क लगाएर गरेँ अनि त्यो पनि पुरा भयो। अनि सबैले भन्थे कि ओरिजिनल कन्टेन्ट हुनुपर्छ, ओरिजिनल कन्टेन्ट हुनुपर्छ भन्थे। हो, ओरिजिनल कन्टेन्ट हुन्छ त्यो पनि थाहा थियो। अनि फेसबुकले सधैँ यस्तै कुरा गरिरहन्थ्यो। अनि सबैले भन्थे अनि ओरिजिनल कन्टेन्ट गर्नुपर्छ, अनि फोटो हाल्यो भने एडिट हाल्यो गर्नुपर्छ भन्थे। हो, त्यही गर्नलाई मैले पुष्प शर्मा गोवा आउनु भएको थियो होइन, हाम्रो पुष्प शर्मा लोकदोहोरी गायक होइन। अनि त्यसपछि उहाँ आएपछि मैले पनि त्यो उहाँसँग फोटो खिच्ने त्यस्तो अवसर त मिलेन। अनि अब म सानोतिनो मान्छे, अनि त्यत्रो मान्छे ठुल्ठुलो मान्छेसँग कहाँ कन्ट्याक्ट गर्ने, कहाँ के गर्ने, अनि त्यो भएन, सम्भव भएन। अनि त्यसपछि मैले लागेँ, हो एउटा कुरा पुर्याउनु पऱ्यो अनि एउटा आइडिया लगाउनु पऱ्यो भने एउटा आइडिया लगाएँ। आइडिया लगाउने बित्तिकै ठ्याक्क फेसबुकले चिनिहालेछ नि मलाई। अनि मलाई चिनेर टक्क लगाएर ल यो त ओरिजिनल पो रहेछ अनि भनेर टक्क एकदम पैसा त 0.0002 कसैमा, अनि कसैमा हेर्नु त 0.004। अनि यो पुष्कर शर्मासँग मैले फोटो खिचेर के चिप्काएको थिएँ, पैसा फटाफट दिन थालिसकेको छ फेसबुकले। अब यति धेरै पैसा भयो होइन, अब यत्रो पैसा भयो भने त मलाई राख्न पनि धौ हुने भयो नि त। अब यहाँ इन्डियामा फेरि चोरहरू धेरै पाइन्छन् के, अनि त्यसपछि पैसा भएपछि यसो गाउँठाउँतिर पठाउनु पर्ने हो। अनि त्यसपछि यो पैसा अब कसरी नेपाल पठाउन त? अब उता आइएमएम गयो, आइएमएम पनि ऊ भन्छ वर्ष महिनामा एकचोटि मात्रै हाल्नुपर्छ अनि भन्छ। अनि वर्षभरिमा 12 पटक गरे। अनि अब यस्तरी फेसबुकबाट 0.002 आउँदा 0.004 आउँदाखेरि त यो त अब मोबाइल पनि बोक्नु सकिन्न के, पस्मै गाह्रो हुने। अब मैले सोचिरहेको छु कि अब नेपाल सरकारलाई यसो कहिलेकाहीँ लडाइँ झगडा गर्दाखेरि चाहिने के त्यो कार हुन्छ नि त, अनि त्यो कार पनि कार भयो लडाइँ झगडा त्यो उड्ने कार के अहिले भर्खर आउँछ नि नयाँ, त्यस्तै चार पाँचवटा खरिद्नु पर्ला जस्तो लागिरहेको छ। अनि त्यो खरिदेर नेपाल सरकारलाई केपी शर्मालाई दिनु पऱ्यो। अनि त्यो दिएपछि मलाई पनि, म पनि ओली, अनि ऊ पनि ओली होइन, हाम्रो प्रधानमन्त्रीज्यू अनि केटोले गर्छ गर्छ भनेर मलाई पनि यसो धन्यवाद दिनुहुन्छ कि भन्ने आश के। अनि त्यो यत्रो पैसा राखेर त गर्नु, तपाईँ हिसाब गर्नुहोस् आफै। अब यत्रो पैसा राखेपछि अलि अस्ति नै फेसबुकमा अरे केटाहरू त पैसा धेरै कमाइसकेछ यार अनि भनेर अब चाहिँ दुई चारजना केटाहरू पछि पनि लागिरहन्, ल दाइ यार तपाईँले यसो एउटा पिए राख्नु पऱ्यो, दुई चारवटा बडीगार्ड राख्नु पऱ्यो, अनि तपाईँको यत्रो धनमाल छ, अनि फेसबुक यत्रो पैसा आउने रहेछ, अनि तपाईँलाई त धेरै धौ हुन्छ, त डर पो हुन्छ, अनि तपाईँलाई बरु हामी दुई चारजना यिनी गार्ड सार्ड राखिदिन्छौँ अनि बडीगार्डहरू अनि भन्ने कुरा गरिरहन् केटाहरूले। अनि त्यो पनि सपना पुरा हुन्छ होला। अनि त्यसपछि कहिलेकाहीँ त यस्तो पनि लाग्छ कि मलाई त तपाईँले फेरि ठ्याक्क मैले फोटो हाल्न हुन्न के, तपाईँले छ्याप झ्याप त्यो लाइक हो त लाइक हुन कमेन्ट पहिले हाल्नुहुन्छ क्या। अब त्यो लाइक हेर्नु न, लाइक कहिले 5वटा लाइक पुग्यो हुन्न, 15-20वटा कमेन्ट हानिदिनुहुन्छ। देखियो कि तपाईँले फटाफट लाइक हान्ने, अनि यत्रो लत्रो लाइक हानेपछि तपाईँले दिएको पैसा त तपाईँहरूलाई पनि यसो कहीँ ब्याज स्याज चाहिएको छ, अनि कसैले घर घरेलु किन्नु छ, अनि भनेपछि कसैको बिहा पूजाआजा हुँदैछ, अनि भने त्यस्तो समय यसो चाहियो भनेपछि सम्पर्क गर्नु होला क्या। त्यो पैसा पनि म दिइहाल्छु नि त, त्यो दिनुपर्छ क्या सबै। त्यो समाजसेवा गर्नु हो नि त। फेसबुकले मैले यत्रो काम गरेर कन्टेन्ट क्रिएटर भनिसकेपछि पैसा दिइरहेछ, अनि त्यस्तो गरेपछि त गर्नु भएन नि त। त्यही भएर फ्याट फ्याट लगाएर हेर्नु, यस्तो पैसा हुने रहेछ। तपाईँहरू पनि लाग्नुहोस् है, अब यो गरेर काम छैन। अब सधैँ तपाईँहरू पनि यो कति यो काम गर्ने ऊ काम गर्ने भन्दा काम साम नोकरी सोकरी छोडेर बरु यसो फेसबुकतिर लाग्नु। दिनमा केही नभए पनि 0.0002 आयो, 0.00.1 आयो, 0.004 आयो भने त यो त काउन्ट गर्नै सकिन्न होइन। अनि काउन्ट नगरेपछि एकाउन्टमा राख्नु पऱ्यो होइन। अनि त्यसपछि त्यो के भन्छन् अरे एकाउन्ट राख्नु पऱ्यो। त्यसपछि यो पैसा चार पाँच ल्याउनलाई फेरि त्यो ब्याङ्कमा धर्न जानलाई फेरि के भन्छ मान्छेहरू, त्यो डेलिभरी बोय क्या, मलाई डेलिभरी बोय जस्तो सामान आउनु जाने गर्ने त्यो एउटा सवारी चालक क्या, अनि त्यतातिर पनि छुट्याउनु पऱ्यो। त्यही भएर गाह्रो छ है। तपाईँहरू पनि यसो गरौँ। अहिले झन् आज झन् नेपालमा फटाफट कन्टेन्ट मन्टेन्ट दिइरहेको छ क्या धेरैलाई। अनि तपाईँहरू पनि यसो प्रोफाइल चेक गर्नु होला त। अनि यस्तो पैसा छापिरहेको छ अनि फेसबुकबाट कसैले काठमाडौँ घर हाले भन्छ, कोहीले पोखरामा घर हाले भन्छ, अनि कसैले दाङतिर घर हाले भन्छन्। अनि त्यसपछि यो फेसबुकले पैसा नहुने दिएछ है। तपाईँतिर के छ कस्तो, मेरो त हेर्नु यत्रो पैसा आयो, मलाई बोक्नु धोको भइयो, के गरेर पनि खतम छ, गाह्रो छ।